विगतका वर्षहरूमा दशैं, तिहार, छठ पर्व जस्ता महत्त्वपूर्ण चाडमा विभिन्न सामग्रीमा मिसावट हुन सक्ने भन्दै जिल्ला अनुगमन समितिले निकै कडाई गर्ने गर्दथ्यो। तर यसपटक भने बाँकेमा रहेको अनुगमन समिति कतै देखा परेन। जिल्ला अनुगमन समितिले अनुगमनमा कुनै चासो नदिँदा बाँकेका अत्याधिक किराना पसलहरूमा मूल्य सूची समेत राखिएको छैन। व्यवसायीहरूले आफू खुसी खाद्य सामग्री बिक्री वितरण गरिरहेका छन्। नेपालीहरूको महान पर्व विजय दशमीको अवसरमा जतिसुकै महँगो भए पनि मिठो र राम्रो किन्नुपर्ने बाध्यताका कारण उपभोक्ताहरू दिनु जसो ठगिरहेका छन्। अनुगमन गर्ने निकाय वाणिज्य कार्यालय प्रमुखविहीन बन्नाले पनि समस्या उत्पन्न भइरहेको छ। एक वर्ष अघिदेखि वाणिज्य कार्यालय प्रमुखविहीन बनेको छ। कार्यालय प्रमुख नहुनु र निमित्त प्रमुखलाई मुद्दा दर्ता गर्ने सम्मको अधिकार नभएको कारण बजार अनुगमन हुन नसकेको बाँकेको प्रमुख जिल्ला अधिकारी वेदप्रसाद लेखकको भनाइ छ।
कानुनले उसलाई अधिकार दिएको हुन्छ र उसले चाहिँ फिल्डमा जाने, प्रमाणहरू सङ्कलन गर्ने, कुरो बुझ्ने अनि अभियोग पत्र तयार गर्ने र मुद्दा दर्ता गर्ने। त्यस्तै नापतौलको लागि चाहिँ नापतौल कार्यालय भन्ने छुट्टै छ, वाणिज्य कार्यालय छुट्टै छ। र वाणिज्य कार्यालयको हकमा यो बाँके जिल्लामा वाणिज्य कार्यालयको कार्यालय प्रमुख नभएको चाहिँ निमित्त मात्रै भएर काम चलाएको, म आएदेखि कन्फर्म कार्यालय प्रमुख आएकै छैन।
वाणिज्य कार्यालय अहिले कार्यालयका सूचना अधिकारी पूर्णभद्र घिमिरेका भरमा चलिरहेको छ। कर्मचारी अभावका कारण पनि नियमित अनुगमन हुन नसकेको वाणिज्य कार्यालयको भनाइ छ। वाणिज्य कार्यालयको निमित्त प्रमुख घिमिरेले भारतको नाकाबन्दी, सवारी साधन अपुग भएकाले अनुगमनमा जान नसकिएको बताउनुभयो।
यो पटक अलिकति यो अघोषित नाकाबन्दी भनौँ न, त्यसले गर्दाखेरि अब सामानहरू अलिकति कम आएको, अब हामीलाई पनि इन्धनको अभाव भएको, गाडीको सवारी साधनहरू अलिक कम भएको, त्यस्तो भएको थियो। तैपनि हामीले चाहिँ मासुको अनुगमन गऱ्यौँ दुईपटक, अनि आज औषधिको अनुगमन भइराखेको छ।
बाँकेमा विगतका वर्षहरूमा जिल्लाका सरोकारवाला कार्यालयहरू दिनौँजसो बजार अनुगमनमा निस्कने गर्दथे। बजारमा रहेका खाद्य सामग्रीको अनुगमन गर्ने जिम्मा पाएको क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले यस वर्ष अनुगमन गर्न नसकिएको बताउनुभयो।
गत साल जस्तो अलिकति हामी सक्रिय रूपमा जान सकेनौँ, यहाँलाई थाहा छँदैछ। बजारको अवस्था अलिक प्रतिकूल भएकोले बजारमा खाद्यवस्तु सहज आपूर्ति बिक्री वितरणको अवस्थामा अलि अवरोध भएकोले हामी जान सकेका छैनौँ।
जिल्लामा रहेको अनुगमन समिति सुस्ताएपछि बजारमा कालोबजारी गर्नेहरू र मिसावट गर्नेहरू चलबलाइरहेका छन्, जसले गर्दा उपभोक्ताहरू गुणस्तरहीन र मिसावट भएका खाद्य सामग्रीहरू खरिद गर्न बाध्य छन्।